धेरै चाहिन्न असल काम। एउटा अदूरदर्शी खराब नेताले देश चलायो भने क्रमशः त्यो देश अराजकतातर्फ बढ्दै अधोगतितर्फ लाग्छ। बिस्तारै विदेशीको हस्तक्षेप बढ्न थाल्छ। एउटा खराब घरमुली भयो भने परिवारका सदस्यहरूमा भाँड भैलो चल्न थाल्दछ। एउटा परिवारका सदस्य खराब सङ्गतमा पर्यो भने त्यसले परिवार र कुलको बदनाम गराउँछ। एउटा विवाह गरेर घर गएकी छोरीले आमा बाबुको सम्पत्तिको लोभमा माइतीका दाजुभाउजूको विरोधमा आमा बाबुलाई उकास्न थालेपछि त्यो छोरीको लहलहमा आमा बाबु लागेपछि एउटा सुन्दर घर पनि तनाव र वैमनस्यतामा डुब्छ। प्रत्येक व्यक्तिका आफ्ना स्वभाव हुन्छन्। एउटा भद्र, इमान्दार, विवेकशील व्यक्तिले नेतृत्व लियो भने घर मात्रै होइन, समाज, क्षेत्र र राष्ट्रमा पनि उसले सकारात्मक र प्रगतिशील काम गर्न सक्छ, जसले गर्दा समाजका सर्वसाधारणले पनि ऊबाट लाभ लिन सक्दछन्। मैले अरूको कुभलो कहिले सोचिनँ। यसको लागि केही गर्न पाउँदा खुसी लाग्थ्यो। साधारणतया धेरै मानिसको सोचाइ यस्तै हुन्छ। 2064 सालमा म सेनाको रेकर्ड अफिसमा कार्यरत थिएँ। एक दिन अफिसमा आमा छोरा भेट्न आए। धेरै दिनदेखि घरका मुली घर छोडेर हिँडेका रहेछन्। उनैको पेन्सनले घर चल्ने घरमुली नभएपछि घर परिवारलाई अप्ठ्यारो पर्नु स्वाभाविक हो। जग्गा बेचेर छोरीको विवाह गर्न, छोरालाई पढाउन पैसा भएन। हामीलाई खाना लाउनको वास्ता गरेनन् भनी निवेदन गर्न आए। उनी सेनाको हवलदार र पेन्सनमा निस्केको बुढो मानिस रहेछन्। घरबाट श्रीमती र छोराको रात दिनको टेन्सनको कारण आफ्नै गाउँको मन्दिरसँगैको धर्मशालामा बैरागी जस्तो भएर दारी जुङ्गा पालेर बसेका रहेछन्। घरायसी कुरामा झगडा भएपछि छोराले बाहिरबाट मानिस लगाई बाबुलाई कुटाएको कुरा बुढाले गरे। बुढो बाबुलाई अफिसमा बोलाएर दुवै पक्षलाई सम्झाएर श्रीमती र छोरालाई माफ माग्न लगाएर समझदारीपूर्वक पुनः सँगै आफ्नो घरमा बस्ने गरी मिलाइदिए। उनीहरूको समस्या भनेको बुढाको नाममा भएको कपनको जग्गा बेचेर छोरालाई पढ्न र छोरीको विवाह गर्ने भन्ने आमा छोराको इच्छा रहेछ। बुढा भने श्रीमतीको नाममा भएको सर्लाहीको घडेरी बेचेर मलाई खर्च गर्न केही पैसा चाहिन्छ भन्दो रहेछ। यी दुवै कुरा एक हप्ताभित्र मिलाएर पठाएपछि ती परिवार निकै अनुग्रहित भएका थिए। नियमले मिलेसम्म नियमानुसार सो नभए दुवै पक्षलाई राखेर व्यावहारिक रूपमा मिलाउन सकिने कुराहरू पनि धेरै हुन्छन्। यस्ता धेरै विषयहरू समयमा नमिलाएर अप्ठ्यारोमा परेका व्यक्तिहरू हुन्छन्। यस्ता समस्याहरूलाई विभिन्न कानुनी बाधा फुकाएर मिलाएर गरियो भने कतिलाई सम्झाएर व्यावहारिक रूपमा पनि मिलाउन सफल भए, जसबाट सम्बन्धित सेवाग्राहीहरू निकै लाभान्वित भएका थिए। कुनै पनि कार्यालय प्रमुखले सकारात्मक भएर इमान्दारपूर्वक कसैलाई परेको अप्ठ्यारोलाई ध्यानमा राखेर काम गर्ने हो भने धेरैको समस्या समाधान गर्न सकिन्छ। यसमा लोभ लालच भने कदापि नराखी निस्वार्थ भाव राखेर कार्य गरेमा अवश्य सफल हुनेछ। अर्को एउटा घटना मलाई याद छ। द्वन्द्वमा परी मरेको छोराको पेन्सन लिन श्रीमान र श्रीमतीको झगडा परेर अलग बसेकाले दुवै पक्षले पेन्सन लिएका रहेनछन्। म पोस्टिङ भएर आएपछि दिवंगत केटाको आमा आएर मलाई खर्चको अप्ठ्यारो छ, मैले जति पाउने हो पेन्सन र रही रकम पाऊँ भनी निवेदन दिइन्। यस्तोमा अभिलेखमा केही पनि नलेखिएको भए आमाले पेन्सन स्वत पाउँछिन्, तर ती व्यक्तिको अभिलेखको इच्छाएको महलमा बाबुको नाम लेखिएको रहेछ। त्यसपछि अदालतमा मुद्दा गरी ती महिलाले जितिन्, तर बाबु भने उक्त रकम लिन नआउँदा आधा आधा गरेर दिन कठिनाइ भएपछि मैले सम्बन्धित विभागसँग कानुनी परामर्श लिएर ती महिलालाई आधा रकम पैसा र आधा पेन्सन दिलाएँ। कस्तो अचम्म, दुवैको छोरा मरेको छ, दुवैलाई पीडा भएको छ, सँगै बसेर मनका बह पोख्नु पर्नेमा श्रीमानको अहङ्कार स्वभावले गर्दा श्रीमतीलाई अलग्गै बस्न बाध्य पारिएको छ। त्यसपछि ती महिलाले निकै राहतको महसुस गरेर घर फर्किन्। 2046 सालमा एकचोटि सुदूरपश्चिममा भएको बेला एकजना भर्खरकी युवती ब्यारेकमा रिपोर्ट गर्न आइन्। उनको भनाइअनुसार एकजना सिपाहीले उनीसँग विवाह गरेर छोडेर गए, मलाई उसँग भेटाइदिने व्यवस्था गरिदिनुहोस् भनिन्। मैले केटाको बारेमा विस्तृत बुझेर उसले विवाह गरेर राखेको यकिन गरेँ। त्यसपछि त्यो सिपाही पोस्टिङ भएको ब्यारेकमा फोन गरी त्यो केटालाई आफ्नी श्रीमती जिम्मा लिने कि कारवाही अघि बढाउँ भनेपछि उसले मेरी श्रीमती पठाइदिनुहोस्, म पाल्छु भन्यो। अनि एउटा जिम्मेवार मानिसको साथ लगाई त्यो युवतीलाई आफ्नो लोग्नेको घरमा पठाइदिएको थिएँ। केही समयपछि उनले आफ्नो लोग्नेको साथमा राम्रोसँग घर व्यवहार चलाउन थालिन्। पछि तिनले पत्र लेख्दै मैले लगाएको गुण कहिल्यै बिर्सन नसक्ने भनेकी थिइन्। कहिलेकाहीँ आफ्नो बोली बिक्छ भने आफूले भनेको सानो कुरा अरूको लागि ज्यादै महत्त्वपूर्ण हुन सक्छ। मैले तराईमा भएको एकजना आफन्तलाई अप्ठ्यारोबाट बचाएको थिएँ। द्वन्द्वको समय थियो। उनलाई माओवादीको शङ्कामा प्रहरीले पक्राउ गरेछन्। ऊ घर बाहिर भएको मौकामा उनलाई खोज्दै प्रहरी घरमै आएछन्। प्रहरी घरमा आएको थाहा पाएपछि उनी आफै प्रहरी कार्यालयमा गएर मलाई खोज्न घरमा आउनुभएको थियो अरे, किन के कामको लागि सोध्न पुगेका उनलाई त्यहीँ थुनेछन्। त्यसपछि आफन्तहरू आत्तिएर के गर्ने हुन् भनेर ठाउँ ठाउँमा दौडधुप गर्दा पनि केही नलागेर मलाई अमलेखगञ्ज ब्यारेकमा फोन गरे। त्यतिखेर पक्राउ गरिसकेपछि घर फर्केर नआउने सम्भावना पनि रहन्थ्यो, किनकि त्यतिखेर सरकार र विद्रोही दुवैतर्फबाट मानिसहरू गायब भइरहेका थिए। त्यसले गर्दा घरमा रुवाबासी भएछ। त्यसपछि मसँग हार गुहार गरेका रहेछन्। मैले पनि आफ्नो च्यानल मार्फत सम्बन्धित ब्यारेकका प्रमुखलाई निर्दोष मानिस नपरोस्, यदि कट्टर माओवादी भए किन प्रहरी कार्यालयमा आफै पुग्थे होलान्, तथ्य छानबिन गर्न अनुरोध गरेपछि उनी माओवादी निकट नभई एमाले निकट रहेको थाहा भयो। केही दिन कस्टडीमा बसेर बाहिर आउन पाएका थिए। अहिले उनी एनजिओको राम्रै जागिरमा छन्। तत्कालीन समयमा माओवादीमा लागेको एकजना परिचितका छोरा बजारमा चन्दा उठाउँदा उठाउँदै गर्दा नेपाली सेनाबाट पक्राउ परेको थियो। त्यो थाहा पाउन साथ उसका बाबु काकाबाट फोन आएपछि उसको बचाउको लागि उनीहरूको अनुरोध अनुसार मैले सम्बन्धित गणपतिसँग कुरा गरी उसलाई कानुन बमोजिम कारबाहीको लागि प्रहरीमा बुझाउन भूमिका खेलेको थिएँ। मेरो एकजना साथी जागिरबाट अवकाश भएको केही वर्ष बितेको छ। उनी निकै सक्रिय व्यक्ति हुन्। निकै सङ्घ संस्थामा सक्रिय भएर लागेका छन्। उनी दैनिक उठेर आफ्नो घरको वरिपरि सडक सबै सफा गर्छन्। बेला मौकामा साथीभाइ गुहारेर मन्दिर र नजिकको बाटोघाटो सफा गर्न आफै अघि बढ्छन्। उनी जस्ता व्यक्तिको हाम्रो समाजमा कमी छ। काम साधारण भए पनि समाजमा सबैको लागि यो आँखा खोल्ने काम हो। हामीहरू घरको फोहोर सडकमा लगेर फालेर घरलाई सफा राख्ने प्रयत्न गर्छौँ अनि नगरपालिकालाई दोष दिन्छौँ। नगरपालिका भने फोहोरको स्थायी समाधान नगरी जहिले पनि नयाँ नयाँ ल्यान्डफिल साइटमा सर्ने नसर्ने फोहोर एकै ठाउँमा राखेर फाल्नमा मात्र लागिरहेको छ। एकजना रामेछाप निवासी ज्येष्ठ नागरिक उपेन्द्र घिमिरे हुनुहुन्छ। सायद 80 वर्ष काटिसकेर पनि समाजसेवादेखि गाउँलेहरूलाई सक्रिय बनाई काममा लगाउन प्रेरित र सहयोग गरिरहने जाँगरिलो व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो गाउँदेखि जिल्लासम्म धेरै समुदायलाई जम्मा गरेर पशुपालन, चिया खेती, जडीबुटीको उत्पादनदेखि साना जलविद्युत आयोजनामा संलग्न गराउन आफै अघि बढ्नुहुन्छ। रामेछापको गुमदेल गाउँको जङ्गल छेउमा भएका कागज कारखानामा जाँदा एकचोटि भालुसँग जम्काभेट भएछ। अचानक भालु भेट्दा आफ्ना सँगैका साथी भाग्न सफल भएछन्। तर उनले आफूसँग भएको लट्ठीको प्रयोगले केही बेर भालुसँग लडेर उसको नाकमा लट्ठी बजारेपछि मात्र केही चोटपटकसहित बच्न सफल हुनुभएको रहेछ। उहाँ अहिलेसम्म सक्रिय रूपमा यस्ता विभिन्न कार्यमा लागिरहनु भएको छ। विभिन्न मन्त्रालय विभागको झन्झट पार लगाउँदै धेरै कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नुभएका निकै सहयोगी तथा परोपकारी प्रवृत्ति भएका यस्ता व्यक्तिको समाजले कदर गर्न सकेको देखिँदैन। हाम्रो समाजमा भएका धेरै समाजसेवी अझै पनि मिडियाले बाहिर ल्याउन सकेका छैनन्। जे जति छन् ती पनि धेरै कम मात्रामा बाहिर देखिएका छन्। कति मानिसहरू बढी प्रचारमुखी हुन चाहन्छन्, तर सच्चा समाजसेवीहरू विभिन्न तरिकाबाट समाजको सेवा गरिरहन्छन्। उनीहरूलाई प्रचार हुनु र नहुनुसँग मतलब हुँदैन। कहिले कुनै पनि काम ठुलो र सानो हुँदैन। अरूको लागि मौकामा केही सहयोग गर्न सकेमा त्यो उसको लागि ज्यादै राम्रो हुन सक्छ। आफ्नो सहयोग किन सानो नै होस्।